आमा यहाँ हेरौँ न, हात दिनु त। ल ल ल, यहाँ राखौँ। ल भन्नु, सुन्नु न, के छ तपाईँलाई?
के गाह्रो छ हजुरलाई?
केही गाह्रो भइरहेछ?
के गाह्रो भएको छ?
यो गाह्रो के भएको के भयो?
के भन्दैन?
आमा, तपाईँलाई गाह्रो भइरहेछ?
गाह्रो भएको।
हाम्रो यो समाज कल्याण केन्द्र वृद्धाश्रम यो धेरै पुरानो एकमात्र सरकारी वृद्धाश्रम। यहाँ चाहिँ अहिले आश्रित 61 जना हुनुहुन्छ, 40 जना महिला हुनुहुन्छ, 21 जना पुरुष हुनुहुन्छ। अनि अब यहाँ चाहिँ उहाँ हाम्रो यो रत्नाग्यबाट हाम्रो सर आउनुभएको थियो। अनि मैले एउटा जनरल फिजिसियन जनरल चेकअपको एउटा शिविर राख्छौँ हामीले भनेर भन्नुभएको थियो। अनि मैले जनरल त हामीले डेली हस्पिटल लान्छौँ। हाम्रो यहाँ चाहिँ अब वृद्धावस्था हुँदै गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ अलिक समस्या फिल भएको छ।
यतै हेरेर भन्नु।
त्यो भएको भएर चाहिँ मेन्टल हेल्थको एउटा राखिदिनु न त हजुरहरूले राख्ने भए भनेर त्यो मेरो पनि अनुरोध उहाँले बुझ्न आउनुभएको थियो। हाम्रो संस्थासँग कुरा गर्छु, कुरा राख्छु, अनि त्यसपछि टिम मिलाएर म फोन गर्छु भन्नुभएको थियो। अनि त्यो अनुसारले उहाँले हाम्रो आवश्यकता अनुसार ल्याइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद।
कोही असहाय, कोही आमबाउ नभएको, कोही भएर पनि विदेशमा पलायन भएर पनि मान्छेहरू यहाँ बस्न आएको, विभिन्न थरीका मान्छेहरू बस्ने रहेछ।
पशुपति वृद्धाश्रमको निरीक्षण गर्दाखेरि ज्येष्ठ नागरिकहरूको अवस्था के कस्ता रहेका छन्, सुधार गर्नुपर्ने कुराहरू के के पाउनुभयो तपाईँहरू?
सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। अब त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै कुरा परिवर्तन ल्याउनु पर्ने छ, सुधार पनि गर्छौँ भनेर चाहिँ हामीले सोचिरहेको छौँ। यसको लागि चाहिँ विशेष गरी अलिक बस्ने ठाउँ पनि अलिकति अलि असहज पनि देख्छौँ हामीले चाहिँ यसमा। यसको लागि पनि अब कसरी हुन्छ व्यवस्थित गर्ने भनेर चाहिँ हामी यसको लागि चाहिँ प्रोसेसमै छौँ।
तपाईँ अघि भन्नुभयो सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, धेरै मध्येमा के के पर्दो रहेछन्?
अब विशेष गरी अब खाना बस्नको लागि पनि अलिक अप्ठ्यारो नै छ यसमा होइन। अनि त्यसपछि ठाउँ पनि त अलिक हजुरहरूले पनि हेर्नुभएको होला, टोइलेटदेखि लिएर त्यहाँ अब आमा बुवा दिदीबहिनीहरूको खाना बस्न हरेक कुरामा पनि अब काम गर्दा गर्दै पनि अलिकति त्यति व्यवस्थित चाहिँ छैन। अब व्यवस्थित चाहिँ गर्नुपर्ने छ धेरै कुरामा चाहिँ।
अनि ज्येष्ठ नागरिक हाम्रा केही अभिभावकहरूले मेरो छोरा अस्ट्रेलियामा छ, अमेरिकामा छ भन्ने, तर त्यही ज्येष्ठ नागरिकहरू अहिले वृद्धाश्रममा हुने भन्ने समाज हाम्रो कतातिर जाँदैछ?
अब यसको लागि चाहिँ अब धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै कुरा गर्नुपर्ने छ।
समाजलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यसरी अब विशेष गरी अब यो ज्येष्ठ नागरिकहरूलाई यसरी यहाँ राख्नु भनेको चाहिँ त्यति राम्रो चाहिँ होइन होइन। अब सकेसम्म जति पनि बाहिर हुनुहुन्छ या नेपालमै हुनुहुन्छ आमा बुवाहरूलाई चाहिँ सकेसम्म तपाईँहरूले नै आफ्नो छोरा आफ्नो बुवा आमाको लागि चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्नु दिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु सबैजनालाई होइन। अब हामीले बाहिर जान्छौँ कति कुराहरूमा चाहिँ अब आमा बुवाकै लागि चाहिँ हामीले सेवा गर्छौँ भनेर चाहिँ तपाईँले आफ्नो लागि सोच्नुहुन्छ र आफ्नो बुवा आमाको लागि सोच्नु हुँदैन भने त्यो चाहिँ नराम्रो कुराहरू हो। त्यही भएर चाहिँ विशेष गरी आफ्नो बुवा आमाको लागि चाहिँ व्यवस्थित तरिकाले चाहिँ घरमै सकेसम्म घरमै राख्नु होला। यदि भएन भने पनि अलिक व्यवस्थित तरिकाले चाहिँ कुन ठाउँमा चाहिँ कसरी गर्न सकिन्छ तपाईँहरूले नै हामीलाई सल्लाह सुझाव दिनुभयो भने पनि अलिक व्यवस्थित तरिका भनेर चाहिँ म त्यही भन्न चाहन्छु।
अनि अहिलेका जुन सन्तानहरूले चाहिँ आफ्नो ज्येष्ठ नागरिकलाई, अभिभावकलाई जुन जिम्मेवारी वहन गर्नुपर्ने हो, त्यसको कमजोरी देखियो, यसमा अलि त्यो फितलो देखियो,
यो त पहिलेदेखि नै हो देखेको, यो फितलो नै देखेको हो।
फितलो नै हो।
हजुर हजुर।
के सल्लाह दिन चाहनुहुन्छ?
अब यसको लागि त अब सबैजनाले त्यही त हो। अब मैले के भन्न चाहन्छु कि अब विशेष गरी बुवा आमाको लागि चाहिँ आफैले नै अलिकति केयर गर्नुहोस् भनेर भन्नुहुन्छ। जुन जो जिम्मेवारी तपाईँ बुवा आमाले अब छोराछोरीको लागि भने हुर्काएर हरेक कुरा सानैदेखि हुर्काएर हरेक कुरा मेरो छोराछोरीले राम्रो भविष्य बनाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता छोराछोरीको लागि दिनुहुन्छ। तर छोराछोरीले चाहिँ बुवा आमालाई चाहिँ प्राथमिकता नदिएको कारणले गर्दा आज यो ठाउँमा आएर चाहिँ बस्नु परेको छ। त्यस कारणले गर्दा चाहिँ प्यारेन्ट्सहरू हुन्छ नि अब छोराछोरीहरूले चाहिँ अलिकति आफ्नो आमा बुवालाई चाहिँ प्राथमिकता दिनु होला भनेर चाहिँ भन्छु।
अनि यो वृद्धाश्रममा चाहिँ तपाईँ निरीक्षण गर्दाखेरि अब हाम्रो सरकारले भनेपछि तपाईँले होइन, अब के के यहाँ गर्नुपर्ने, तुरुन्तै गर्नुपर्ने सुधारहरू के के रहेका छन्?
हजुर, तुरुन्तै त अब अहिले गर्नुपर्ने कति धेरैजनाको चाहिँ नागरिकताको समस्या छ भनेर भन्नुभयो। नागरिकताहरू चाहिँ हामीले अलिकति त्यसको लागि कसरी गर्न सकिन्छ त्यसको लागि पनि हामी प्रोसेस गर्छौँ। र अर्को कुरा अलिक बस्न मैले भनिसकेँ अघि पनि तपाईँहरूले यहाँ बस्नको लागि पनि अलिक असहज, अलिकति ठाउँ पनि अलिकति त्यति उचित भए पनि अलिकति ठाउँ चाहिँ अलिकति आमा बुवाहरूले बस्नकै लागि भनेर चाहिँ अलिकति व्यवस्थित भएको चाहिँ मैले देखिनँ। त्यसको लागि चाहिँ अलिक व्यवस्थित गरिदिनुपर्छ हामीले चाहिँ भनेर चाहिँ त्यही भन्नु।
अनि हाम्रा ज्येष्ठ नागरिकहरू अब वृद्धाश्रममा बस्दाखेरि उहाँको स्वास्थ्य कस्तो पाउनुभयो तपाईँहरू?
स्वास्थ्य अब कुनैको चाहिँ ठिकै छ, कसैको चाहिँ अलिकति असहज पनि छ उहाँहरूलाई चाहिँ भन्दै हुनुहुन्थ्यो, कहिले के यस समस्या भइरहेको छ, यस समस्या भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि पनि हामी त्यहाँ हेर्नको लागि पनि हामीले सबै कुरा गरिदिएकै छ, अहिलेसम्म राम्रै नै छ र आगामी दिनहरूमा पनि धेरै कुरामा चाहिँ गर्नुपर्छ, सुधारहरू चाहिँ गर्नुपर्नेछ।
तपाईँको नाम के हो? तपाईँको नाम के हो? माया हो।
ल, मैले यो जाँचहरू पनि लेख्दैछु आमा, हजुरलाई त्यो फ्रन्ट लाइनमा गर्नुहुन्छ है। त्यसपछि
आमा निन्द्रा के छ? निन्द्रा के छ?
लामो लामो सास लिनु त।
निन्द्रा के छ क्या?
आमा के छ?
सुन्निएको रहेछ नि त आमा।
के दुख्छ? के दुख्छ?
के रहेछ? ए टेस्टहरू? ए
समस्या हो कि भनेको समस्या होइन भन्नुहुन्छ डाक्टर, आफूले चाहिँ समस्या हो कि जस्तो लाग्यो।
हजुर नमस्कार। आज यस देवपतन ज्येष्ठ नागरिक आश्रममा आएर रत्नाग्यद्वारा गरिएको र ब्लोदानले पनि सहयोग गर्नुभएको यस कार्यक्रममा चाहिँ हामीले स्वास्थ्य परीक्षणहरू विशेष गरी दुईटा, एउटा सामान्य स्वास्थ्य परीक्षण र अर्को चाहिँ हाम्रो यो मानव संवेदनशीलसँग जोडिएको अब ज्येष्ठ नागरिक यहाँ घरबाट टाढा रहेर विभिन्न कारणले यहाँ आएर बस्नुहुँदा उहाँहरूको मनोविज्ञानमा पनि असर पर्ने भएको हुनाले हामीले त्यही खालको उहाँहरूसँग सम्बन्धित रहेर दुईटा विषयमा चाहिँ यहाँ स्वास्थ्य परीक्षण गऱ्यौँ र धेरै नै राम्रो अनुभूति भयो। उहाँहरूको जुन अवस्था यहाँबाट राम्रोसँग व्यवस्थापन भएको र यहाँको चाहिँ हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आर्थिक सहयोगमा काठमाडौँ महानगरपालिकाको संयोजन, रत्नाग्य, ब्लोदान र यहाँको यो हाम्रो सामाजिक यो ज्येष्ठ नागरिक आश्रम यो नेपाल सरकार अन्तर्गतकै रहेको छ, उहाँहरूको समन्वयमा हामीले आज सम्पन्न गर्न सक्यौँ। र यसमा चाहिँ अल्का हस्पिटलबाट हामीलाई स्वास्थ्य डाक्टर साहबहरू लगायत हामीलाई अन्य प्राविधिक सहयोगहरू पनि उपलब्ध गराइदिनु भयो। यसका लागि हामी यो रत्नाग्यको तर्फबाट सम्पूर्ण आयोजकहरूको तर्फबाट सबैप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि उहाँहरूको सहयोग समन्वय यसै गरी हुनेछ र यसै गरी कार्यक्रमहरू अझ हामीले बृहत रूपमा गर्न पाउँछौँ भन्ने उहाँहरूलाई पनि हामी अनुरोध गर्दै आजको हाम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछौँ र त्यही अनुरोध गर्दै बिदा चाहन्छौँ। नमस्कार।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।